जय श्री राधे श्याम। हामी दीप टेलिभिजनमा छौँ र भक्तहरू लगातार आउनुभएको छ चारधाम तीर्थयात्राको लागि। उहाँ चाहिँ हाम्रो गुरुआमा हुनुहुँदो रहेछ। गुरुको नाम के अरे?
शम्भु भट्टराई।
शम्भु भट्टराई गुरुको परिवार हुनुहुन्छ। हामी पनि चारधाम तीर्थयात्रामा जान पाए हुन्थ्यो, सकिन्छ कि सकिन्न भन्नुभएको छ। गुरुआमा चाहिँ अलिकति 2-4 किलो घट्नु भनेको छु मैले चाहिँ। अब 2 महिना बाँकी छ हामीसँग, अलिकति ज्यान घट्यो भने चाहिँ यात्रामा सहजता हुन्छ। र उहाँहरू चाहिँ हामीसँग यात्रामा निरन्तर सहभागी भइरहने भक्तहरू हुनुहुन्छ। निरन्तर दीप टेलिभिजनमा भक्तहरूको सहभागिता भइरहेको छ। चारधाम जान्ने हो त?
एकदम मजाले जानुपर्छ, धेरै धेरै जान मन लागेको छ। हजुरसँग अब अस्ति वृन्दावन पनि गइयो, त्यसको प्रभावले गर्दाखेरि यता चाहिँ एकदमै झन् जान मन लाग्यो।
अनि केदारनाथमा हिँडेर जाने कि घोडा चढ्ने?
होइन, हिँडेरै जाने, हिँडेरै जाने, मजाले हिँडेर जान सकिन्छ।
हिँडेर जाने है। अनि नानी चाहिँ हजुर त हिँडिहाल्नुहुन्छ, फिट हुनुहुन्छ।
हिँडेरै जाने गुरु। वर्ष हिँडेरै जाने।
हजुरको श्रीमानजी पनि जानुहुन्छ है।
उहाँ पनि जानिन्छ, उहाँ पनि हिँडेरै जान्छु भनेर एकदम
उहाँहरू चाहिँ दुईजनै हाम्रो वृन्दावन तीर्थयात्रामा जानुभएको थियो अस्ति भर्खर त 2-3 महिना भयो है। र अहिले केदारनाथ बद्रीनाथ पनि जाने इच्छा छ, जान्छौँ हामी भनेर आउनुभएको छ। अनि उहाँहरू एकदम भगवान्का भक्त हुनुहुन्छ। कति माला जप गर्नुहुन्छ?
सोह्रमाला पुऱ्याउँछु गुरु।
16 माला पुरै गर्नुहुन्छ। हजुरले कति गर्नुहुन्छ?
म 16 माला गर्छु अनि व्रतको दिन चाहिँ 32 पुर्याउँछु।
ल हेर्नु, 16 माला 32 माला जप गर्ने भक्तहरू भनेको साधकहरू, उहाँहरू त परम वैष्णव हुनुहुन्छ, भगवान्का भक्त हुनुहुन्छ। र यस्ता भक्तहरूलाई साधकहरूलाई साथमा लिएर तीर्थयात्रामा जान पाउनु हाम्रो लागि बहुतै गजब विषय हो। र उहाँ चाहिँ गुरुआमा हुनुहुन्छ। उहाँ चाहिँ धर्म धर्म भएर जाने कि नजाने, जाने भित्र मनबाट जाने इच्छा छ, तर स्वास्थ्यले के गर्छ भनेर बुझ्नको लागि पनि आउनुभएको रहेछ। गुरुबालाई के छ, हिँड्न सक्नुहुन्छ?
भरिसके त सक्नुहुन्छ भन्ने छ गुरु। अब सक्नु भएन यदि भने अब केही उपाय गरेर जाने।
अघि सल्लाह भएअनुसार चाहिँ एउटा भरिया गर्ने, सकेसम्म भरिया नचढ्ने, हिँड्ने नै गाह्रो भयो भने मात्रै त्यसमा चढ्ने भन्ने सल्लाह हाम्रो भएको छ नि त।
हजुर हो, हो हजुर।
त्यही नै सल्लाह भइरहेछ। के भक्तहरूलाई यही नै हो, किनभने अब सकेसम्म अरूको काँधमा घोडामा चढेर तीर्थयात्रा अथवा केदारनाथ जान नपरे हुन्थ्यो भन्ने भक्तहरूको मनसाय हुन्छ। तर हो के भने हामीले दिएको पैसाले उहाँहरू चल्ने पनि त हो नि। जस्तो एउटा मान्छेले दिनमा 8,000 10,000 आइसी लिएको छ भने त्यो हामीलाई दोष पाप चाहिँ लाग्दैन। सक्ने व्यक्ति त हिँड्नै पर्यो, नसक्ने व्यक्तिको लागि चाहिँ दोष लाग्दैन, किनभने उहाँको पारिश्रमिक हामी पर्याप्त भन्दा पनि अझ बढी उहाँहरूले लिनुभएको हुन्छ। त्यस कारणले गर्दा दोष लाग्दैन भन्ने जस्तो लाग्छ मलाई। अनि हजुर पनि के नाम रे हजुरको?
म नि कल्याणी कार्की।
के नाम रे? कल्याणी कार्की माताजी पनि चारधाम जान आउनु भएको छ।
वृन्दावनमा मजाले घुमेर आइयो, दर्शन गरेर आइयो। अब जहाँ जहाँ जानुहुन्छ गुरु सँगसँगै जाने हो।
एउटा कुरा चाहिँ क्लियर के हो भने सबै भक्तहरूलाई यहाँहरूको माध्यमबाट अरूलाई पनि म सन्देश दिन चाहन्छु। एउटा कुरा क्लियर के हो भने वृन्दावन जस्तो अन्य तीर्थयात्रा जस्तो सजिलो चाहिँ हुँदैन। अनि त्यसपछि गएर अनि कहिलेकाहीँ उस्तै पऱ्यो भने एउटै हलमा सर्लगै हजुर हामी सबै पनि त्यहाँ रात काट्न पर्ने पनि हुनसक्छ। कहिलेकाहीँ जहाँ पुग्नु छ त्यहाँ पुगिएन भने बसमै पनि रात काट्नुपर्ने हुनसक्छ। सकेसम्म हाम्रो संस्थाले व्यवस्था चाहिँ राम्रो गर्छ, यहाँबाट थाहा छँदैछ, कतै पनि कम्प्रोमाइज चाहिँ गर्दैनौँ। तर व्यवस्थापन कदाचित त्यस्तो भयो भने हामीले प्रिपेयर चाहिँ भएर जानुपर्ने हुन्छ। सबै तयार हुनुहुन्छ त्यसो भए?
एकदम रेडी छ।
सम्पूर्ण भक्तलाई के भन्नुहुन्छ हजुरले टिभी हेर्नेहरूलाई?
एकदम टिभी हेर्ने भक्तहरूलाई राधे राधे। एकदम उहाँसँग हाम्रो महाराजजीसँगको यात्रा चाहिँ एकदमै रमाइलो यात्रा हुन्छ, राम्रो यात्रा हुन्छ।
रमाइलो चाहिँ व्यापक हुन्छ, अरू कुरा चाहिँ सल्लाह गरौँला।
अरू अब गाह्रो प्राकृतिक रूपमा गाह्रो हुने कुरो त छँदैछ होइन, तर चाहिँ उहाँले व्यवस्थापन चाहिँ एकदम राम्रो गरेर लानुहुन्छ।
हाम्रो पुरै समितिले काम गर्छ, करिब 15-20 जना भोलिन्टियर बस्नुहुन्छ, 4 जना स्टाफ नर्स पनि हुनुहुन्छ होइन, डक्टर पनि साथमा हुनुहुन्छ। कतै पनि त्रुटि नहोस् भन्ने प्रयास चाहिँ गर्छौँ। तर यो यात्रा अन्य यात्राभन्दा अलि कठिनै यात्रा भएको हुनाले हामीले सुरुमा राम्रो हुन्छ भनेर पछि दुःख पाउनुभन्दा सुरुमै राम्रोसँग सम्झाएपछि सहज होला भनेर हो। यद्यपि त्यो सकेसम्म त राम्रै व्यवस्थापन हुने हो। अब हजुर के भन्न चाहनुहुन्छ नानीलाई भन्नु?
म त मेरो यसपालि मेरो बुवा आमालाई शुद्ध लिएर जाँदैछु होइन।
हजुर
यो पहिलो वृन्दावनको यात्रामा सहज भए अनुसार हजुरहरूको व्यवस्था अनुसार देखेर नै प्रभावित भएर बुवा आमालाई हजुरहरूसँग लाँदा सजिलो हुन्छ होला भनेरै फेरि अहिले बुवा आमा पनि लिएर जाने
डेफिनेटली हाम्रो अरू यात्रा गराउनेले भन्दा त सयौँ गुणा सजिलो हुन्छ हाम्रो, पक्का हो, ग्यारेन्टी नै हो त्यो चाहिँ होइन। अरूहरूसँग चारधाम गएका मान्छेहरू कहिलेकाहीँ समस्यामा पनि ग्रस्त हुनुहुन्छ, हामी त्यस्तो चाहिँ गर्दैनौँ, कम्प्रोमाइज चाहिँ पटक्कै गर्दैनौँ। हामीले राम्रो व्यवस्थापन गर्छौँ, तर प्राकृतिक रूपले कहिलेकाहीँ समस्या पर्न सक्छ भन्ने मात्रै हामीले पहिले पूर्व सूचित गर्ने, यो गर्दा राम्रो हुन्छ भनेर गरिएको छ। अनि भागवत पनि लाउने हो।
हजुर, बुवा आमा भएको थियो नि लगाउने। अनि वृन्दावनमा तिमीहरूले गरेको सबै थोक लाइभमा सधैँभरि हेरेर सन्तुष्ट भएर अनि म जानेको म भरे सबै गर्ने भन्छ।
रुद्री अभिषेक पनि गर्ने, भागवत पनि लगाउने, सँगै पनि जाने, सबै गर्ने, सजिलो भएपछि म त अरू अरू पछि पनि जोडिने हो, हामी त गइरहने हो भन्दै रहेछ।
हामीसँग के छ भने एकपटक जानुभएका भक्तहरू भरसक, किनभने सबै बेलामा आर्थिक समस्या पनि हुनसक्छ, हरेक यात्रामा सहभागी बन्नको लागि आर्थिक समस्या पनि हुन सक्छन्, किनभने खर्च हुन्छ नि त। तर सकेसम्म प्राय भक्तहरू चाहिँ हामीसँग जाने प्राय प्राय दोहोरिनु भएको हुन्छ। हाम्रो लगभग लगभग 200 जना, 200-250 भक्तहरूमा लगभग 150-200भन्दा बढी नै 250 मान्छे लगायौँ भने 200 जना त हाम्रा पुराना हुनुहुन्छ, 50 जना मात्रै नयाँ आउनुहुने हो। किनभने त्यो व्यवस्थापन सकेसम्म हामी राम्रै गर्ने प्रयास गर्छौँ र हामीले म सँगसँगै हुन्छु कि म प्राय भक्तहरूसँग सँगसँगै हुने गर्दछु। त्यस कारणले गर्दा यी कुराहरू हुने गर्छन्। धन्यवाद छ। अब नानीले बुवा आमालाई पनि तीर्थयात्रामा छोराछोरीको कर्तव्य दायित्व भनेको आफ्ना बुबा आमालाई चारधाम गराउने त्यो कर्म पुरा गर्दै हुनुहुन्छ। बहुत बहुत धन्यवाद छ, बधाई छ। गुरुआमा के भन्दै हुनुहुन्थ्यो?
हजुरले पहिला पनि लगेको हेरेको थियो, एकदम खुसी लाग्यो कि सबैलाई गाडी नै पछि सोध्दै हजुरलाई कस्तो छ, हजुरलाई कस्तो छ, सन्चै हुनुहुन्छ, ठिकै छ भन्दै लगेको भिडियो हेरेको थिएँ।
टिभीमा हेर्नु।
अनि हजुरसँगै जाने मन गरेको।
मैले चाहिँ के छ भने मैले सोद्धाखेरि नराम्रो त कसैले भन्नुहुन्न, त्यो भ्रममा पनि नपर, कहिले गाह्रो पनि हुनसक्छ। मैले कस्तो छ भन्दाखेरि त नराम्रो छ त कसले भन्छ र, होइन? ती कुरा पनि हुन सक्छन्।
होइन त सोद्धा पनि शान्ति, धेरै शान्ति मिल्छ नि त होइन।
तर मेन कुरा चाहिँ के हो भने देश अरूको देश हो, अर्का देशमा हामी जाँदैछौँ, अरूको ठाउँमा जाँदैछौँ र हामी सबै एउटै परिवार भएर, नेपालीहरू सबै हामी जति पनि जान्छौँ एउटै परिवार भएर सक्ने व्यक्तिले नसक्नेलाई सहयोग गर्ने, डोर्याउने सबै गर्नुहुन्छ, भोलिन्टियर गर्ने, भोजन प्रसादी बाँड्नको लागि हामीले वृन्दावनमा लगभग 22-23 जनाको टिमलाई हामीले त्यहाँबाट खटाएका थियौँ प्रसादी बाँड्नको लागि। तर प्राय प्राय भोजन प्रसादी हाम्रा भक्तहरूले नै बाँडेर उहाँहरूले केही गर्नै परेन, हामीले राख्नै नपर्ने रहेछ, भोजन बनाउने मात्रै राखेको हुने रहेछ भनेर यसपटक चाहिँ हामीले भोजन बनाउने टिम मात्रै खटाएका छौँ, बाँड्ने त हामी आफै बाँड्ने भनेर त्यो तयारी गरेका छौँ हामीले बाटा बाटामा एकदमै।
हो।
र एकदमै यो यात्रा चाहिँ मलाई सोच्दाखेरि चाहिँ बडा रमाइलो होला जस्तो लागेको छ, किनभने जहाँ पुग्छौँ त्यहीँ भोजन बन्छ, त्यहीँ पिकनिक हुन्छ, त्यहीँ कीर्तन हुन्छ आनन्दले। अब सुविधा नहोला, सोफामा बस्न नपाइएला भोजन गर्नको लागि तल, तर उभिएरै भोजन गरे पनि सबै सँगसँगै भइन्छ र यात्रा बहुतै सहज र रमाइलो हुने तयारी देखिएको छ। भर्खर मात्र उहाँहरू पनि आउनुभएको छ, उहाँहरूलाई पनि ट्याक्क देखाइदिइहालौँ त। राधे राधे। र सबै भक्तहरू लगातार आउनुभएको छ, सबैप्रति बहुत बहुत सम्मान, सबैप्रति बहुत बहुत आभार व्यक्त गर्दै यो सुन्दर भिडियोलाई यहाँहरूले हेरेर साथ दिनुभयो, यहाँहरूलाई पनि धन्यवाद छ। र 108 भागवत हरिद्वारमा प्रारम्भ भएर चार धाममा धुपबत्ती गर्दै केदार बद्रीनाथमा चाहिँ भागवतको पूर्णाहुति हुने अभूतपूर्व कार्यक्रम पनि रहेको छ। सम्पूर्ण भक्तहरूलाई धन्यवाद छ। केही भन्न बाँकी छ? छैन। राधे राधे।